सबै त्यो मिलाइदिनु, बेहुली बेहुली घुमेका गरेका अहिले एकछिनमा घुम्छन्।
पाद्यम प्रथम शिलाय नमः। अर्घ प्रथम शिलाय नमः। अर्को गङ्गाजल पञ्चामृतम यहाँ छ। पञ्चामृत प्रथम शिलाय नमः।
उता बस उता।
फलको सानाइ राख्ने प्रथम शिलाय नमः। प्रथम शिलाय नमः।
मामा माइजू भनेको को?
फुल लिएर प्रार्थना गर्ने हो त्यहाँ लिएर प्रथम शिलाले सम्झेर तमाल पुष्प प्रतिनेत्र सौम्य सुशील निरोत्पल युग्म हस्ते जितेश पुत्र सरोजवत बृहन्तम्बरे त्वं गरेशमा गच्छ वरं प्रदायितम्। ओम तमाल पुष्पं प्रतिनेत्र सौम्य सुशील निरोत्पल युग्म हस्ते जितेश पुरोत्सवत बृहद्दर्वे तं धरे समागच्छ वरे दयातुम्। ओम प्रथम शिलाय नमः। ढोगिनु त्यहाँ एउटा पैसा पनि राखिदिनु द्रव्यम छ त्यहाँ। त्यहाँ फेरि प्रार्थना हात जोड्नु। अब त्यो पहिला शिलालाई यसरी छोएर हात जोड्ने, त्यहाँ दुईजनाले दाहिने हातले छोड्ने, पल्लामै अहिले पल्लामै छ, पल्ला हो त्यसमा। प्रकृतिं परमां अभयं वरदां नररूपधरां जनतापहरां शरणागत सेवकतो सकरिं प्रणमाय परां जननीं जगतां गुणहीन सुता नपराधयुतन कृपया समुद्धरमो गतां तरणीं भवसागर पारकरीं प्रणमाय परां जननीं
को झुम्री अरे? तपाईँ होइन, त झुम्री, त झुम्री हो।
त्यो के हो?
जगतां। ओम प्रथम शिलाय नमः।
अनि साने गई?
यसो ढोग्ने छुँदै ढोग्ने गर्ने, यसो त्यहाँ छुँदै ढोग्दै हजुर ढोग्दै गर्ने 300 पार्ने।
कहाँ छ त्यो साने? साने कहाँ गई?
अब दोस्रो शिलालाई आवाहन गर्ने तिरङ्गे पानीले आवाहन समर्पयामि द्वितीय शिलाय नमः। त्यता कुशा बुझाइने आसनम द्वितीय शिलाय नमः।
अनि सानेको आमा, सानेको बाबा खोइ?
पानी चढाइने पाद्यम अर्घ चढाइने अर्घम द्वितीय शिलाय नमः। शुद्धजल गङ्गाजल स्नानियम आचमनियम पुनराचमि द्वितीय शिलाय नमः। चन्दनले पूजा गर्ने गन्धम समर्पयामि द्वितीय शिलाय नमः। अक्षताले पूजा गर्ने अक्षताम द्वितीय शिलाय नमः। अक्षताम समर्पयामि द्वितीय शिलाय नमः। पुष्पम समर्पयामि द्वितीय शिलाय नमः। दुबो पनि राखिने, दुर्वा पल्लामा दुबो राखेको छैन, दुबो राखिने। दुर्वाम समर्पयामि ओलामा दुबो राखिने। दुर्वाम समर्पयामि प्रथम शिलाय नमः। फलको चामल राखिने, फल अन्जु राखिदिने। प्रथम शिलाय नमः। त्यहाँ प्रथम द्वितीय शिलाय नमः। द्रव्यबाट पैसा पनि राखिदिने। द्रव्यम समर्पयामि प्रथम शिलाय नमः। एउटा पैसा पनि राखिदिने। द्रव्यम शिलाय नमः।
हो यो उनीहरूकै खाट माइलाले भन्नु सक्यो।
अब फुल लिएर हात जोडिदिने, त्यहाँ छोएर माझको शिलालाई छोएर हात जोड्ने।
कतापट्टिको जताको भए पनि माइलाहरूले
हरि ओम।
होइन, माइलाले माइलाको अब के गर्नु?
मातरम च वरं दैवीं विस्तरं तरुता व्यास्तं सुखदातारो प्राणयथोषिताम् अस्मात् मित्रसमे गृहसमे पर्वतासमे लिकसमे व्यासं विदेशमे स्वर्गाचुञ्जकेन कल्पन्ताम्। ओम द्वितीय शिलाय नमः। ढोगिनु
कहाँ तल छ?
यसो हात जोड्नु। देव शान्ति रन्तरको शान्ति पृथ्वी शान्ति राप शान्ति रपद शान्ति वनस्पति शान्ति विश्वदेव शान्ति ब्रह्म शान्ति सर्वं शान्ति शान्ति देव शान्ति साम शान्ति गरी।
तल्लो कोठामा? पल्लै कोठामा थियो त पहिलेदेखि। पहिलेदेखि हाम्रो कोठामा थियो यो माइलाको, तल्लो कोठामा अर्को थियो, कुन छ?
अब ओला टिकालाई आह्वान गर्ने। आह्वानम तृतीय शिलाय नमः। हातले यसो छोइदिने। या गच्छति स यावत् पूजां करोमि तावत् त्वं सुस्थिरो भव। यसो ढोइदिने। कुशक राख्ने। आसनम तृतीय शिलाय नमः।
एउटा हाम्रो ए हामीहरूले बनाएको खाट बिगेको छ यहाँ, बनाएको
आसनम पानी चढाइने। पाद्यम शुद्ध जल गङ्गाजल चढाइने, अर्घ चढाइने।
यही हो
अर्घम समर्पयामि तृतीय शिलाय नमः। दुबो पनि राखिने।
यहाँ त बिग्रेको भाँचिदिएछन्
अक्षतां समर्पयामि, फुल राखिने। पुष्पम समर्पयामि, फलको चामल राखिदिने। फलफूलं जातं समर्पयामि तृतीय शिलाय नमः।
हामीले बनाएको के गरी बनाएका वहीँ हाम्रा सबै खाटहरू केही जान्दैन, उनीहरूलाई सोध्नुपर्छ।
नमः। नैवेद्यं समर्पयामि तृतीय शिलाय नमः। द्रव्यं एउटा पैसा राखिने। द्रव्यं समर्पयामि तृतीय शिलाय नमः। भगवान् पुत्र पौत्रादि सम्पदान शिरो भव विजङ्गास्त्र भव भाजन पुत्र
चाहिँ हो।
हामीले हामीहरूले बनाएका त्यहाँ एउटा पलङ ल्याएको थियो नि त, त्यो चाहिँ भाँचेको छ, ख्यामे आएन बनाउन आएन भन्दै थिए।
शुभ मङ्गले भूरिकबान भूरिकबार देहाल्यां स्थापितं देव्यं भक्ति योचिता शिला दातु विपुलान् भगवान् पुत्र प्रदि सम्पदाम ओम भव विजङ्गास्त्र भव भाजन पुत्र सुवासमाने।
के बनाएको यसो भए त खुच्ची काटेर भने। अनि माइलाको खाट चाहिँ भाँचेको थिएन, मलाई थाहा छ। थिएन। अनि त्यही चाहिँ
ओम तृतीय शिलाय नमः। नमस्कार जोडिने।
यो पलङ कसको?
लैजा भनेको होइन कि माइलाले भन्यो
माइलाको या जेठाको हो?
अगरबत्तीहरू बाल्ने, त्यो बत्ती पनि छन्, बत्ती पनि छ त्यहाँनिर।
यो।
त्यो आएर सबै यसो घुमाएर त्यो शिलाको वरिपरि घुमाएर त्यो फुल सबै राखिदिने।
यहाँबाट नभाँचिकन ससम्म
अब यतापट्टि
यही अरे उसले भनेको अघि के जान्नु, उनीहरू चिन्दैन होला त।
नमस्कार गर्ने।
फुस्किएर उहाँ सबै त्यो हामीलाई बोलाउनु कस्तो हो अस्ति बनाइदिएको काटेर के गरी बनाइदिएको बाध्य केटी है।
अब हामीले यहाँ खानेकुरो के राखेको छ, के छ कि छैन त? सक्खरहरू, त्यो चिउराहरू त्यसो निधारमा।
मन्त्रार्थ सफला पशु पुष्पम मन्त्रद्वयन कारितं इदं कर्णामृतं लोकं चन्द्रसा पादाक्षरमुक्तं श्वेतक्षराम्बराम। अब यस्तो खुट्टा दिने, खुट्टामा यस्तो ढोगिदिनु पर्यो।
उठ्न त
पानी अचाउने गरेको थियो पहिले त, अहिले चाहिँ के गर्ने गरेको छ, नभए ढोगिदिन मात्रै भयो।
उठेर अनि ढोगिदिएर बस।
अब
अब दौरान समाएर बस भन्नु पर्यो।
उही होला त, अब उही जग्गामै होला त।
पछार्नु पर्यो फेरि। होइन, यहाँ त हो त गर्नु पर्यो।
यहीँ त हो त, उहाँ पनि हुन्छ नि र।
ए
लु छोडिदिनु त्यहाँ आमाले।
अक्षराहरू लिएर
ए यहाँ घुम्ने हो भने त फेरि ठाउँ
यसो यानि कानि पापानि जन्मान्तरकृतानि च तानि तानि प्रणश्यन्तु प्रदक्षिणं पदे पदे। प्रकृतिं परमाम् अभयं वरदां नररूपधरां जनतापहरां शरणागतसेवकतो सकरीं प्रणमामि परां जननीं जगतां। गुणहीनसुता न परादयुतां कृपया समुद्धरमोगतां धरणीं भवसागरपारकरीं प्रणमामि परां जननीं जगतां। हो, यो बस्ने।
अब सक्यो है, सक्यो कर्मकाण्ड त्यति नै हो।
अब त्यो चिउराको पोको यस्ता राखिदिने।
चिउरा त सानो
उनीहरूले फेरि छन्काउनु पर्यो नि त, लोहोरो ल छोरा छोरी।
म त खिचिरहन्छु नि त। अब
आमा चाहिँ कता गयो?
खै आमा कहाँ
लु तपाईँको पनि खिचिदिउँ।
यहीँ बस्नु?
किन बस्नु र?
दिनु
सोभे खोइ त सोभे
चाहिन्छ नि त।
कहाँ अघिदेखि मैले देख्छु कता हरा?
पर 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 माइत सामानहरू
माइतमा के थियो र?
अब उता फलफुल ल्याउने नि त, उता लानु।
भयो।
आएर ओछ्यानमा सुताउनु पर्छ।
अब यसो परिक्रमा गरेर अनि त्यो कोठामा
बोकेर उठा न, उठाएर घुमाएर लिएर जानु पर्दैन। उठा न, उठा उठा उठा।
वरिपरि घुमाएर लु। अब यो जतन गऱ्यौ भने पछिसम्म जिन्दगीभरि जतन हुन्छ नि।
लु तिमीहरूको नानी नै त्यही भयो अब
फेरि त्यहाँ ढोका लडाउन
त्यो पनि चाहिँ
त्यो
पाउँदैन,
अहिलेको लागि चाहिँ।
त्यो हो कि
त्यो चाहिँ होस्।
होस् होस्, त्यो छोडिदिनु।
यताबाट कता यताबाट यता घुम्नुपर्छ नि।
यता घुमेर घुमेर पछि
यताबाट घुमेर जानु र ओछ्यानमा जतनसँगले पलङमा लगाएर राख्नु। होइन सिलौटो हुनु, यो
लोहोरो हौ,
प्रकृतिं परमां अभयं
लोहोरो उहीँ ओछ्यानमै राख्नु,
होइन, यो रुमालसँग राख्नु नि
जनता
गुरुबाले भनिहाल्नुहुन्छ नि
रुमालैसँग राख्नु।
शरणागत सेवकतो सगरीं परां जननीं जगतां गुणहीन
अहिले गुरुबाले।
पऱ्यो होला नि।
सुता न परादयुतन कृपया समुद्धर भोगतां तरणीं भवसागर पार करीं प्रणमामि परां जननीं जगतां।
यो भनेको पहाडको कुरो भने आँगनमा जग्गा हुन्छ।
जाने अब आफ्नो आफ्नो
जा आफ्नो
ओछ्यानमा लगेर राम्रो ढुवाक्क नपारिकन जतन।
कोठामा ओछ्यान
हो, अब त्यो सिराना होइन भुइँमा राख नि त्यति गरेर।
पूर्ण गन्धं समर्पयामि पूर्णपात्राय नमः। अक्षतां पूर्णपात्राय नमः। पुष्पं पूर्णपात्राय नमः। पुष्पं पूर्णपात्राय नमः।
यो भिजाउनलाई अलिकति टिका लगाउनु, टिका लगाउँछ।
पुष्पं पूर्णपात्राय नमः। यज्ञोपवीतं फलं समर्पयामि पूर्णपात्राय नमः। त्यो दुनु हातमा लिने, नानीका हातमा राख्ने। हरि ओम तक्षत ओम तक्षत ओम तक्षत ओम विष्णु ओम विष्णु ओम विष्णु श्रीमद्भगवतमा पुरुषस्य विष्णुराज्ञा प्रथमानुष्य सकलदृष्टिकाण्डे शिवब्रह्मणो द्वितीय परार्धे सप्ताकल्पे वैसुन्तरे अष्टविंशति युगे सत्यत्रेता द्वापरान्ते कलियुगे कलियुगस्य प्रश्नले भारतवर्ष भरतखण्डे जम्बूद्वीपे उत्तरकुले नेपालदेशे सौरराज्ये इटली नगरपालिका ग्रामस्थाने प्रजापति क्षेत्रे षष्ठी संवत्सर मध्ये ए विश्ववसु नाम संवत्सरे उत्तरायणे माघ मासे वैशाख मासे वैशाख शुक्ल शुक्ल शुक्ल
गर्नु न त, मलाई के थाहा छैन। छन् तल छन् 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 तल। डुमा लिएर जाऊ न सबै थोक लिएर आउनु पर्यो।
पुण्यतिथौ शुक्रबासरे अमुक राष्ट्रमासे अमुदेव यथा राष्ट्रसु एवं ग्रहण विशेष मध्ये पार्श्वपनस्य पञ्चग्रह निमित्तक जिलिराम ब्रह्मणो मम सभार्या मुनादेवी कर्मणिक निमित्तक निमित्तक चतुर्थी कर्मणि निमित्तक आदौ दीपकर्षदेवता पूर्ण पूर्वन्ध्याक प्रार्थ्य उदान कर्मदात निमित्तक परिगुणाथ निमित्तकाम पूर्ण पूर्ण पाप दवि परापद सुपूर्ण प्रजापत वर्षे विक्रेता बाल समुख सुतकतो सम्बुझ मम कर्मणि अमुक कर्मङ्गता प्रजापति दैवतं मध्ये पूर्ववृत्ति भातगोत्राय श्री प्रभुरागुणा श्री ब्राह्मणाय सुपूजिता तुभ्य वयं सम्प्रदामहे कायिनी वाचा विष्णुर्वा बुधत् पुनर्वती सुभाग।
आऊ यता आऊ,
ओम तत्सत् नमः।
आऊ न यता आऊ नानी आइज।
हरि ओम। आप सन्तु देव शान्ति शान्ति पृथ्वी शान्ति आप शान्ति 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 शान्ति।
ब्रह्म शान्ति शान्तिर्भवन्तु। ओम एउटा हात यता ओम वासुदेवाय
नानी नचलाए
किन किन
बलि
बलि खोज्दै थियो काँटी सानो यहाँ।
सानै यहाँ हेर,
खोइ कहाँ छ?
उतै खाउला है, सानो पानी उतै खाउला।
खोइ
यहाँ हेर।
सानो हेर अरे, बाबालाई हेर अरे। त्यसो नगर्नु, चिन्दिनँ न, त्यसो नगर, कसले सिकायो त्यसो जानेर?
तल भुइँमा राखेर एक दुई थोपा पानी पनि हाल्ने त्यहाँ सिरानीको पानी।
ए सुन सुन, एउटा आलुको बिडो, आलु गेडा छैन ल्याऊ न।
अब त्यहाँ चनक्ष फुलले पूजा गर्ने। हरि ओम गन्धम समर्पयामि क्षेत्रपालाय मञ्चमा सतञ्जल कुमकुम अक्षत
नानी जा जा, आलु मागेर ल्याऊ तलबाट, जा त एउटा
ल सानो ल्याउने को ल्याउने खाँची
अर्घ चन्दन अक्षता फुल
यता पनि एकचोटि खिचिदिनु पर्यो।
जा जा नानी, आलु एउटा मागेर
पर पर पर।
पूजा।
उतो ढकेलो तल
र क्षेत्रपालाय भुवनस्य आयुकर्ता तुष्टिकर्ता वरदो भव छोडिदिनु।
ए अहिले दिउँला न त हौ, खानाले मरिसकेका।
त्योमा एउटा थाल त
थालमा आएको छ
थालिन जानुभयो थाहा उता फुलको खनाम न गो।
होइन, लिन त लिनु न,
यसमा
यही सानो थाल खनाउँ है।
ए नखना नि हुन्छ, त्यस्तो त्यतिकै गर्नु नि, त्यसमै हुन्छ।
त्यो सानो प्लेट खोइ त होला।
त्यसै नै हुन्छ त। त्यो चामल के खनेर पऱ्यो।
कुन
ल यहाँ राख्ने
भयो
बाल्नु पर्यो।
होम है, स्वाहा तल भुइँमा राख्ने। अब आह्वान गर्ने तिरामी पानीले आह्वानम दिवदेवताभ्यो नमः। चनक्ष फुलले पूजा गर्ने। गन्धम दिवदेवताभ्यो नमः, अक्षताम दिवदेवताभ्यो नमः, पुष्पम दिवदेवताभ्यो नमः, अर्घम चढाइदिने। पञ्चम ज्योति ज्योतिरग्नि स्वाहा, ज्योतिरग्नि स्वाहा, सूर्य ज्योति ज्योतिरग्नि स्वाहा, सूर्य वर्ष ज्योति वर्ष स्वाहा।
फुल हल्ला त
ओम वर्ष स्वाहा वर्ष स्वाहा देवर्षं विकृतं प्रकृतिं परमां ममयं वरदां नररूपधरां जनतापरां शरणागत सेवक शोषवरे प्रणमामि परं जननीं जगतां रोगपरोगहरां प्रणमामि वरां जननीं जगताम्। अच्युतं एकपल्ट घुम्नु अच्युतं केशवं रामनारायणं यशोदामोदरं वासुदेवं हरिं रागिरे जानकी
घुमाएर गर्दा नि हुन्छ होला वरिपरि। एकपल्ट घुमाउनुपर्छ होला है।
अब राख राख।
जानकी वल्लभं यजितायत्मने कंसबीजं शिले वंशिले ते नमः। किरामाले परिक्रमा गर्ने त्यसलाई ज्ञानका कृपा जनताको शान्त शान्त निवर्त सन्तो वृक्षं सन्तरी त्यो दही अर्घ लिने गोटी झिकेर सुताइदिने।
तिनपल्ट पुर्याउने एकैपल्ट।
यहाँ उभिएका छन् नि तिनीहरूलाई
बत्ती यो गर्ला नि।
बोल्दै बाबा त्यो
त्यो पत्ती राखिदिनु पर्छ। त्यहाँ चनक्ष फुलले पूजा गर्ने। यान्तो देव चनक्ष फुलले पूजा गर्ने त्यहाँ यान्तो देवगण।